अब हाम्रो दिदीले टपरा गाँस्नु सिकाउँदैछ बुहारीहरूलाई।
यो चाहिँ दिवाली, हाम्रो चाहिँ दिवाली हो।
लु, कसरी सिक्ने हो लु।
अलिअलि त खानै पर्यो, अब लुकाएर के पनि हुँदैन, अलिअलि बियरहरू खानै पर्छ।
टपरा गाँस्नु त एकदम सजिलो छ। यसो गरेर उल्टा र सुल्टा पत्ता राख्यो, त्यसपछि पत्तालाई मोड्यो, सिन्काले घोच्यो।
होइन हौ, पत्तालाई मोडेर त्यहाँको सिङ्गाले घोच्यो अरे।
सिन्का चाहिँ कत्रो छ, कत्रो लिनुपर्छ? ऊ हेर्नुहोस् है गाइजहरू, पातला
सिन्का चाहिँ अलिकति मोटो भयो, अलिकति पत्ला भएको भए राम्रो हुन्थ्यो। यो चाहिँ अलिकति मोटो भयो।
अलिक पातला छ भने चाहिँ उयो हुन्थ्यो नि त है, छेडिन्थ्यो मजाले है,
पत्लाले चाहिँ मजाले छेडिन्छ, सिन्का अलिक कडा भयो भने राम्रो हुन्छ।
छेडिन्छ हो। यहाँ चाहिँ ऊ हाम्रो आज रोमा दिदीले चाहिँ एकदमै बुहारीहरूलाई चाहिँ सिकाउनु हुँदैछ टपरा बुन्नु। आज सबले चाहिँ टपरामै भात खाने हो।
यहाँ सबजना छ आफ्नो आफ्नो
टप्परामा भात खाने।
ऊ तपाईँहरूको मेन उयो चाहिँ उहाँ चाहिँ बनाउँदा चाहिँ एकदम भाइटिकाको टिका लगाउने।
धुनमा। यहाँ एक्सपर्ट छ, अर्को एक्सपर्ट छ यहाँ। यहाँ सिकौडी
चेला
यहाँ छ।
ए मैले कति बनाइसकेँ हेर त।
यी सिकौडीहरूले यहाँ बनिसकेको छ यत्रो। यी
भरे त माइतीहरूलाई आफूले बनाएको टप्परी भएर टिका लगाइदिन्छु। अझ आमालाई भन्दा भन्दा हुन्थ्यो बिहान।
नानी जोजो बहिनी नानीहरूलाई लैजान हाम्रोमा उतापट्टि जानु, बेडमा छ भने तिमीहरू त्यहाँ बस, अगाडिपट्टि बस, जा छोडिदे दुईजनालाई। ल बेडमा लैजा, तिमीहरू चाहिँ त्यो साइडमा लड्छ भने मात्रै हेरिरहेको तिमीहरू।
सोनम दासोको पनि आउँछ रिल्समा। टपरी गाँसेको हेर्नुहोस् यहाँ
नानी के के मुखमा हाल्छ त्यो चाहिँ हेर्न बहिनीहरूले।
भ्लगमा।
एकदम म यहाँ फोकसमा छु कि।
सिरियसली गरेर है।
लडी बढी भइसक्यो क्या इसमें।
टपरीले पत्ताले लडाएर।
सिन्का खोज्नु। यहाँ हेर न के के सिक्दैछु आज हामी।
तपाईँहरूको भ्लगरको चाहिँ यो सबै होल फ्यामिली हो, फ्यामिली मेम्बर सबै यहाँनिर एकदम हात पनि यस्तो भइसकेको छ। अब यो पिठो बनाउन आँटेको, यो पास बनाउन आँटेको। अब आरती आउनु पर्यो।
सानो नउहिलेको फाटेको होला हौ।
एकछिन ल, एक भिडियो गरिदिइहालिदिन्छु।
टिकाको।